तरलता अनुपात भनेको के हो? क्यास रिजर्भ रेसियो भनेको के हो? यसको बारेमा हामी चर्चा गर्नेछौँ। नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली लोक सेवा र नेपाली लोक सेवा भन्ने युट्युब च्यानलमा तपाईले स्वागत छ। मोर अपडेट्सको लागि सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई अवश्य थिच्नुहोस्। सुरु गरौँ। क्यास रिजर्भ रेसियो भनेको तरलता अनुपात भनेको के हो? बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको केही प्रतिशत केन्द्रीय बैंकमा राख्नु पर्ने मौजदातलाई तरलता अनुपात भनिन्छ। भनेको बैंक तथा वित्तीय संस्थाले टोटल डिपोजिटको केही रकम, केही प्रतिशत, पार्टिकुलर जुन अमाउन्ट हुन्छ नि, त्यसलाई चाहिँ कहाँ राख्नुपर्छ भने केन्द्रीय बैंक भनेको सेन्ट्रल गभर्नमेन्टको जुन बैंक हुन्छ केन्द्रीय बैंक, त्यहाँ के गर्नुपर्छ भने राख्नुपर्छ। त्यसलाई चाहिँ सीआरआर भनिन्छ, जसलाई चाहिँ तरलता अनुपात भन्ने गरिन्छ। Cash reserve ratio is a certain minimum amount भनेको सर्टेन मिनिमम अमाउन्ट हुन्छ अफ डिपोजिट भनेको निक्षेपको, that the commercial bank have to hold to reserve with the central bank. र कहाँ त्यो पैसा टोटल अमाउन्टको केही प्रतिशत कहाँ राख्नुपर्छ? सेन्ट्रल ब्याङ्कनिर राख्नुपर्छ। Well, CRR is set according to the guidelines of central bank of a country. भनेको सीआरआर चाहिँ गाइडलाइन चाहिँ केन्द्रीय ब्याङ्क कुनै पनि देशको, यो जरुरी छैन कि हामी नेपाली लोक सेवा पढिरहेको छौँ भने नेपालको मात्रै चर्चा गरिरहेको छौँ, कुनै पनि देशको चाहिँ डेफिनेसन यहीँ रहेको छ। अब विभिन्न देशको चाहिँ सीआरआर चाहिँ त्यहाँको केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार, त्यहाँको गाइडलाइन अनुसार, भनेको यहाँ मैले चर्चा गरेको छु according to the guidelines of the central bank of a country. कुनै पनि देशको चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ केन्द्रीय ब्याङ्कको गाइडलाइन जुन हुन्छ, नीति नियम बनेको हुन्छ, त्यसको गाइडलाइन अनुसार चाहिँ के गर्छ भने तरलता अनुपात तोकेको हुन्छ, सीआरआर जसलाई भनिन्छ। अब हामी चाहिँ चर्चा गरौँ हाम्रो देशको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सीआरआर कस्तो रहेको छ। अब मौद्रिक नीति 2075 र 76 अनुसार, 2075-76 मौद्रिक नीति अनुसार हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूको तरलता अनुपात समान रूपले 4% तोकिएको छ। भनेको चाहे त्यो क वर्ग होस्, चाहे ख वर्ग होस्, चाहे ग वर्ग होस्, चाहे घ वर्ग होस्, त्यसको इक्वल रेटले चाहिँ के भन्छ, तिनीहरूले जति डिपोजिट कलेक्सन गर्छ, जति डिपोजिट राख्छ, निक्षेप राख्छ, त्यसको चाहिँ 4% चाहिँ के गर्नुपर्छ, 4% अमाउन्ट चाहिँ केन्द्रीय ब्याङ्क यानि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जम्मा गर्नुपर्छ। त्यसैलाई के भन्छ भने सीआरआर यानि क्यास रिजर्भ रेसियो। एकचोटि अझै ध्यान दिएर सुन्नुहोस्, म धेरै नै सामान्य भाषामा, म सिम्पल र सटिक भाषामा भनिरहेको छु। हेर्नुहोस्, Cash reserve ratio is a certain minimum amount भनेको सर्टेन मिनिमम अमाउन्ट भने चाहिँ केही रकम, केही निश्चित रकम अफ डिपोजिट भनेको निक्षेपको, सर्टेन मिनिमम अमाउन्ट भनेको केही रकम निक्षेपको, that the commercial bank, केन्द्र त्यो वाणिज्य ब्याङ्कहरू या मात्रै यहाँ मैले कमर्सियल ब्याङ्क लेखेको छु, नेपालको तुलनामा त वित्तीय संस्थाहरूले पनि गरिरहेछ। अब have to hold as reserve with the central bank भनेको सेन्ट्रल ब्याङ्कमा त्यो रिजर्भ के भन्छ भने राख्नुपर्छ, होल्ड गरेर राख्नुपर्छ, त्यसलाई चाहिँ सीआरआर भनिन्छ। अब CRR is set according to the guidelines of central bank of a country भनेको केन्द्रीय ब्याङ्कको गाइडलाइन अनुसार चाहिँ सीआरआर सेट गरिन्छ। विभिन्न देशका, सबै देशका आफ्नो सीआरआर हुन्छ, चाहे इन्डियाको आफ्नो सीआरआर होला तरलता अनुपात, चाइनाको आफ्नो सीआरआर होला, भुटानको आफ्नो सीआरआर होला र नेपालको आफ्नो सीआरआर छ। हाल नेपालको चाहिँ नेपालले के गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ समान रूपले, इक्वल रूपले चाहिँ यो मौद्रिक नीति जुन 2075-76 आएको छ त्यो अनुसार चाहिँ 4% समान रूपले गरिदिएको छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले समान रूपले टोटल डिपोजिटको जति निक्षेप कलेक्सन हुन्छ त्यो टोटल डिपोजिटको 4% चाहिँ के गर्नुपर्छ भने अनिवार्य रूपमा चाहिँ केन्द्रीय ब्याङ्क यानि नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्नेछ। मलाई लाग्छ तपाईँहरूले केही बुझ्नुभयो। सकेसम्म यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। मेरो च्यानललाई अहिलेसम्म यदि तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकन जुन छ त्यसलाई थिच्नुहोस् ताकि मोर अपडेट्स जहिले पनि म ब्याङ्क तथा वित्तीय संस्था या लोकसेवाको कुनै पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ तपाईहरूको समक्ष त्यसको एन्सर राख्ने गरौँ, तपाईहरूलाई सबभन्दा पहिला आओस्। Thanks for watching Nepali Lok Sewa.